झाँक्रीको घरमा लगभग लगभग मलाई 15-20 दिन जति राखेर त्यहाँ झाँक्रीले उ गर्यो। अनि त्यसले गर्दाखेरि पनि त्यो निको भएन। अनि निको नभइसकेपछि अनि गाउँको मानिसहरूले चाहिँ अब तेरो नाति बाँच्दैन, तेरो नाति छैन भनेर जब हजुरबालाई भन्नुभयो, हजुरबा धेरै रुनुभएछ। अनि हजुरबाले अनि अब यदि तेरो नातिमा चाहिँ सास छ भने कराइहाल्छ, एकचोटि चाहिँ त्यो काँडाको झ्याङमा फाल्दे भनेर। अनि जब हजुरबाले चाहिँ अनि हो त भनेर अब गाउँको अब हजुरबाकै साथीहरूले भनेको कारणले हजुरबाले चाहिँ अनि त्यो मेरो शरीर चाहिँ अनि काँडाको झ्याङमा फालिदिनुभएछ। जय मसीह, बारक मोड। मेरो नाम चाहिँ याकुब सिनाल। म चाहिँ सन्त पत्रुस बिलिभर्स क्रिस्चियन चर्च मनमैजीको विश्वासी साथ अगुवा पनि हुँ। मैले प्रभुलाई चाहिँ कसरी पाएँ भनेर गर्दाखेरि अनि जब म जन्मिसकेपछि चाहिँ म लगभग 3 महिनाको हुँदाखेरि म बिरामी भएँ। मेरो घर चाहिँ गोर्खा। अनि म बिरामी भइसकेपछि अनि जब अनि मेरो हजुरबा चाहिँ एक प्रकारको फुक्ने झाँक्री हुनुहुन्थ्यो। अनि मेरो हजुरबाले अनि फुक्ने क्रम फुक्दै जानुभयो। अनि फुक्दाखेरि पनि निको नहुने। अनि हजुरबाले चाहिँ अझ जान्ने अनि झाँक्रीहरूबाटमा अनि वैद्यहरूबाटमा लिएर जानुभयो। अनि त्यसमा जाँदाखेरि सुद्धो म चाहिँ निको भएन। अनि निको नभइसकेपछि अनि म चाहिँ दिनौदिन झन् मेरो त्यो बिरामी चाहिँ बल्झिँदै गयो। अनि मुर्छा पर्ने एक प्रकारको अनि बेहोस हुने अनि त्यस्तो भइरहेको थियो। अनि त्यो हुनाले गर्दा चाहिँ अनि मेरो चाहिँ मम्मी र बाबा चाहिँ हामी चाहिँ अनि मम्मी बाबाले अनि मलाई लिएर बस्नुहुन्थ्यो। अनि त्यसपछिबाट हजुरबाले लिएर बस्नुहुन्थ्यो। अनि त्यो गर्ने क्रममा चाहिँ म मुर्सिने अनि खालि बिरामी भएको भए अनि जति वैद्य लाए पनि होइन, जति भालेहरू अनि खसी त्यो बोकाहरू अनि विभिन्न थोकहरू चाहिँ हजुरबाले चाहिँ आफूभन्दा अलिक जान्ने झाँक्रीलाई लगेर अनि दिँदै अनि खुवाउने गर्दा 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 अनि उपचार गर्दाखेरि पनि केही सिप लागेन। अनि केही सिप नलागिसकेपछि चाहिँ अनि म चाहिँ पुरै बेहोसी लगभग 4 महिनाको 3 महिनादेखि बिरामी भएको अनि 5-6 महिनाको हुन्जेलसम्म बिरामी लगातार 2-3 महिना बिरामी भएँ। अनि त्यो बिरामी भइसकेपछि अनि मुर्सिँदै गइरहेको थिएँ। अनि जब म अनि बेहोसी अवस्थामा पुग्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ अब सबैजनाले अब गाउँको मानिसहरूले चाहिँ हजुरबालाई चाहिँ तेरो नाति मरिसक्यो, अब तेरो नातिलाई राखेर काम छैन होइन, अब तेरो नातिलाई चाहिँ लगेर फाल्दे, ऊ गाडे ऊ जलाइदिए पनि हुन्छ, अनि फाल्दे नि गाड्दे नि हुन्छ भनेर जब हजुरबालाई भन्नुभयो। अनि हजुरबालाई भनिसकेपछि हजुरबाले चाहिँ अब मेरो नातिलाई केही पनि भएको छैन, मेरो नातिलाई चाहिँ म जहाँ लगे पनि बचाउँछु भनेर चाहिँ जब हजुरबाले त्यसो भन्नुभयो। अनि एक दिन चाहिँ जब लगभग म 5 महिनाको थिएँ। अनि 5 महिनाको हुँदाखेरि चाहिँ अनि हजुर अनि एउटा झाँक्रीबाट जाँदाखेरि चाहिँ त्यो चाहिँ गोर्खाको चाहिँ छिपिटार भन्ने ठाउँमा अनि जब त्यो एकजना त्यहाँको चाहिँ एकदम खुङ्खार त्यहाँको झाँक्री चाहिँ हुनुहुन्थ्यो। अनि त्यो झाँक्रीले चाहिँ के भन्नुभयो भने मेरो अनि बुवा अनि मम्मीलाई अनि हजुरबुवालाई चाहिँ के भन्नुभएको छ भने तेरो नाति ठिक हुन्छ, अनि तेरो नातिलाई चाहिँ तैँले चाहिँ आज मरेको लासमाथि चाहिँ त्यो एकजनाले चाहिँ तेरो बच्चालाई लिएर त्यो आलो लासमाथि चाहिँ त्यो गाडेको लासमाथि चाहिँ तेरो बच्चा चाहिँ लिएर एकजना चाहिँ बस्नुपर्छ भनेर त्यो झाँक्रीले भनिदिन्छ। अनि त्यो झाँक्रीले भनेपछि अनि खोलाको पारी अनि त्यहाँ चाहिँ गोर्खामा चाहिँ एउटा दरौदी खोला भन्ने छ। अनि त्यो दरौदी खोलाको पारीपट्टि चाहिँ अनि बगरमा चाहिँ एकजना आलो लास त्यहाँ राखिराखेको गाडिराखेको थियो। अनि त्यो आलो लासमा चाहिँ खोला पारी चाहिँ अनि मेरो हजुरबा र बुवा बस्नुभएको थियो। अनि खोला पारी चाहिँ अनि त्यो लासमाथि चाहिँ अनि मेरो मम्मी र अनि त्यो चिहानमाथि चाहिँ मेरो मम्मी र मलाई मम्मीले चाहिँ अनि समातेर राख्नुभएको थियो। अनि बस्नुभएको थियो त्यहाँ। अनि जब त्यो रात बित्दै गयो होइन, अनि मम्मी चाहिँ डराउँदै जानुभयो। जब रात 11, 12, 1, 2, 3 हुँदै गयो अनि उज्यालो भयो। अनि उज्यालो भइसक्दा पनि अनि मलाई ठिक भएन। अनि झाँक्रीको घरमा लगभग लगभग मलाई 15-20 दिन जति राखेर त्यहाँ झाँक्रीले उ गर्यो। अनि त्यसले गर्दाखेरि पनि त्यो निको भएन।
अनि निको नभइसकेपछि अनि गाउँको मानिसहरूले चाहिँ अब तेरो नाति बाँच्दैन, तेरो नाति छैन भनेर जब हजुरबालाई भन्नुभयो, हजुरबा धेरै रुनुभएछ। अनि हजुरबाले अनि अब यदि तेरो नातिमा चाहिँ सास छ भने चाहिँ, सास छ भने कराइहाल्छ, एकचोटि चाहिँ त्यो काँडाको झ्याङमा फाल्दे भनेर। अनि जब हजुरबाले चाहिँ अनि हो त भनेर अब गाउँको अब हजुरबाकै साथीहरूले भनेको कारणले हजुरबाले चाहिँ अनि त्यो मेरो शरीर चाहिँ अनि काँडाको झ्याङमा फालिदिनुपर्छ। अनि काँडाको झ्याङमा फालिदिँदाखेरि चाहिँ त्यो म रोएँ, रुने कराउने केही पनि भएन। अनि नभइसकेपछि चाहिँ अनि साँच्चै नै मऱ्यो, अब चाहिँ साँच्चै नै अब गयो भनेर चाहिँ जब अनि गाउँको मानिसहरूले भने अब बाँच्दैन, अब मरिसक्यो, अब यसलाई चाहिँ गाडिदिए भनेर जब गाउँको मानिसहरूले भने, अनि त्यो भन्ने क्रममा चाहिँ अनि हजुरबाको चाहिँ त्यो भित्री मनदेखि नै के भएको थियो, अनि मेरो नाति चाहिँ जीवितै छ, अझै पनि मरेको छैन भन्ने चाहिँ हजुरबामा चाहिँ त्यो विश्वास थियो। अनि मेरो बुवा मम्मीहरू पनि रोइबासे, आफन्तहरू सबै, अब म फेरि यता घरको पनि जेठो नाति, यता मामा घरको पनि जेठो नाति छोरीपट्टिको, अनि त्यसले गर्दाखेरि चाहिँ सबैजनालाई चाहिँ छोरो खेर गयो भन्ने चाहिँ एउटा चिन्ता अनि एउटा ऊ थियो। अनि त्यसले गर्दाखेरि चाहिँ अनि मेरो हजुरबाले चाहिँ अनि जब चाहिँ अनि मलाई बोकेर अनि एउटा त्यो मादर ढुङ्गाको बाटो भन्ने छ गोर्खाको एउटा, अनि त्यो बाटो चाहिँ अनि हिली पोखरी हुँदै अनि जाने क्रममा चाहिँ एकजना हजुरबाको साथी चाहिँ अनि साथी फेला पार्नुभएछ हजुरबाको बाटोमा मलाई बोक्दै जाँदामा। अनि त्यहाँ जाँदाखेरि चाहिँ अनि एकजना चाहिँ अनि उसको नातिनी पनि त्यस्तै बिरामी भएको रहेछ। अनि उसको नातिनी चाहिँ त्यसरी नै बिरामी भएको बेला चाहिँ अनि छेपेटार भन्ने, छेपेटारको सातदोबटे भन्ने ठाउँमा चाहिँ एकजना पास्टर बुवा फेला पार्नुभयो। अनि त्यो पास्टर बुवाले को घरमै राखेर, चर्चमै राखेर चाहिँ अनि प्रार्थना गरेपछि उसको नातिनी चाहिँ ठिक भएको रहेछ। अनि जब अनि त्यो हजुरबाको साथीले चाहिँ त्यो सुसमाचार चाहिँ हजुरबालाई सुनाइदिनु भयो। अनि हजुरबालाई सुनाइसकेपछि अनि हजुरबाले चाहिँ अनि मेरो नाति ठिक हुन्छ भने ठिकै छ, म लिएर जान्छु, म क्रिस्चियन भए पनि हुन्छु भनेर चाहिँ हजुरबाले अनि मेरो मम्मी बुवाले चाहिँ मलाई बोकेर लिएर जानुभएछ। अनि त्यहाँ पास्टर बुवा भाटा गइसकेपछि, छेप्टारमा गइसकेपछि, अनि छेप्टारको साटोपट्टि भन्ने ठाउँमा गइसकेपछि अनि त्यहाँ चाहिँ अनि मलाई अनि हजुरबाले अनि पास्टर बुवा भाटा लानुभयो। अनि लगाइसकेपछि पास्टर बुवाले मलाई लगभग एक हप्ता जति त्यही राख्ने, चर्चमै राख्ने, चर्चमै खाना, मेरो मम्मी बुवालाई खाना खुवाउने, हजुरबालाई खाना खुवाउने व्यवस्था सबै गरेर चाहिँ एक हप्तासम्म निरन्तर प्रार्थना गरेर अनि प्रार्थना गर्दा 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 अनि मेरो चाहिँ अनि जब अनि त्यो पुरै एउटा जिउँदो लास जस्तो भइसकेको, सास बिना भइसकेको होइन, अनि शरीरमा नि परमेश्वरले चाहिँ अचम्मको काम गर्नुभयो। अनि परमेश्वरले चाहिँ मलाई त्यसरी चुन्नुभएको। अनि त्यहाँ चाहिँ मलाई एक हप्तासम्म अनि निरन्तर प्रार्थना गरी गरिकन अनि परमेश्वरले चाहिँ मलाई त्यो नयाँ जीवन दिनुभयो। अनि मैले त्यहाँदेखि चाहिँ अनि जब म 6 महिनाको भएँ तब मैले प्रभुलाई पाएँ। अनि त्यहाँ 6 महिनादेखि चाहिँ म निरन्तर प्रभुलाई पाएपछि निको भएँ। अनि प्रभुकै काममा चाहिँ हुर्किँदै बढ्दै प्रभुसँग प्रार्थनामा निरन्तर राख्दै अनि हुर्किँदै हुँदै जाँदाखेरि अनि झन् मेरो चाहिँ प्रभुप्रति विश्वास चाहिँ त्यस्तै बढ्दै गयो। अनि त्यसरी जाँदै स्कुलको पढ्दाको क्रममा पनि एउटा मेरो जीवनमा अनौठो घटनाहरू भएको छ। लगभग त म 4 कक्षामा पढ्दै थिएँ। अनि एकजना साथीले चाहिँ म क्रिस्चियन भन्ने थाहा पाएका। अनि स्कुलमा चाहिँ जब अनि हाफ टाइममा चाहिँ मलाई के भन्यो भने त क्रिस्चियन, त येशूको छोरा होइनस् भन्ने कुराहरू गरेको थियो। अनि मैले भने म हो येशूको छोरा हो, म येशूको सन्तान हो। अनि भनिसकेपछि अनि उसले ल तेरो त्यसो भने तेरो घाँटी चाहिँ म न्याक्छु, ल तेरो येशूले तँलाई बचाउँछ कि बचाउँदैन, त सक्छस् कि सक्दैनस् बाँच्नलाई भनेर मलाई त्यो साथीले भनिसकेपछि ल मलाई घाँटी न्याक म बाँच्छु भने त्यतिसम्मको विश्वास थियो ममा। अनि त्यो विश्वास चाहिँ अनि पढाउँदै जाँदाखेरि अनि त्यो मलाई साथीले चाहिँ अनि जब त्यो एउटा पिसाब फेर्ने ठाउँमा चाहिँ लगेर मलाई चाहिँ घाँटी दुईवटा हातले अनि मेरो घाँटी त्यहीँ न्याकेको थिएँ। घाँटी न्याकेको छु, म छटपटेको थिएँ, खुट्टा उ गरिराखेको थिएँ, तैपनि उसले मलाई साथीले त्यो छोडेको थिएन। अनि पछि के भएछ, साथी आफै डराएछ, म खुट्टा चलाउन पनि छोडेको छु। अनि बेहोस जस्तो भइसकेपछि साथी डराएछ। अनि उसले मेरो अनि त्यो घाँटीमा समातेको घाउहरू छोडे। अनि पछि मलाई लगभग 3-4 मिनटपछि मलाई होस आयो। अनि म उठेँ। अनि प्रभुले चाहिँ मेरो जीवनमा अचम्मको अचम्मको कामहरू गर्नुभएको छ है। अनि म त्यतिसम्म चाहिँ विश्वास गरेर चाहिँ अनि प्रभुमा हिँडेको। अनि त्यो प्रभुमा जिउँदै जिउँदै क्रममा चाहिँ बिचमा अनि म अलिकति चर्चमा जानलाई लगभग लगभग मेरो टिन को उमेरमा 16-17 वर्षको उमेरमा चाहिँ अनि चर्चमा जान अलिकति कम भयो। किनभने अब अलिकति त्यो वातावरण अनि समाज अनि एउटा साथीभाइको सङ्गतले गर्दाखेरि चर्चमा चाहिँ जाने क्रमहरू चाहिँ अलिक कम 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 हुँदै गयो। अनि कम कम हुँदै जाँदाखेरि चाहिँ अनि मलाई चाहिँ कस्तो हुन्थ्यो भने अनि शनिबारको दिन आएपछि अरू दिन चाहिँ त्यति साह्रै त्यो बाटो अब चर्चकै बाटो स्कुल जानुपर्ने थियो, अनि चर्चकै बाटो स्कुल गइन्थ्यो। अनि जब शनिबारको दिन आयो कि अनि चर्च जान पनि मन नलाग्ने, अनि गेमहरूतिर मात्रै बढी फुटबलहरू खेल्नलाई अनि गेमहरूतिर चाहिँ बढी हिँड्ने, शनिबारको बिताको दिन पछि गेमहरू राख्ने साथीहरूले। अनि त्यो हुने क्रममा चाहिँ म लगभग चर्चमा जान त जाने, तर 2-3 महिनामा 1-2 महिनामा त्यस्तो हुने क्रमहरू बढ्दै गयो। अनि जब लगभग एक वर्षको अन्तरालमा म एक वर्षसम्म त्यसरी नै 2-3 महिनामा जाने, 2-3 महिना जाने भयो। अनि मलाई अनि एकदम अनि भित्रदेखिको एउटा डरको आत्माहरू आउनु थाल्यो, तैँले चाहिँ कतै गलत गरेको छैनस्, अनि अलिकति प्रभु टाढा भएको छैनस् जस्तो त्यो आवाजहरू गुन्जिन थाल्यो। त किन प्रभुबाट टाढा हुन्छस् जस्तो त्यो आवाजहरू गुन्जिन थालिसकेपछि अनि ममा ठुलो चिन्ताहरू अनि उत्पन्न भयो मेरो शरीरमा। अनि मलाई जब अनि म अनि उ गर्थेँ, अनि शनिबारको दिन चाहिँ अनि म चर्च जान नपाए हुन्थ्यो, कतै जान पाए हुन्थ्यो भन्ने त्यस्तो सोचहरू चाहिँ दिनौँ दिन बढ्दै गइरह्यो। अनि मलाई अनि एक हिसाबले चाहिँ शुक्रबारको दिन चाहिँ मलाई बेलुका चाहिँ कस्तो हुन्थ्यो भने अनि शुक्रबारको दिन चाहिँ जवान सङ्गति हुन्थ्यो। अनि जवान सङ्गतिमा चाहिँ 3 बजी हुन्थ्यो, तर 1 बजी चाहिँ क्लास छुट्टी हुन्थ्यो। क्लास छुट्टी भइसकेपछि चाहिँ अनि त्यही बाटो चर्चकै बाटो घर जानुपर्ने हुन्थ्यो। अनि हामीलाई फादरले भन्नुहुन्थ्यो, भाइ तिमी अहिले जवान सङ्गति आऊ है भन्नुहुन्थ्यो। अनि तर मलाई चाहिँ फादरलाई चाहिँ देख्ने बित्तिकै कस्तो हुन्थ्यो भने डर हुन्थ्यो। अब फादरले मलाई बोलाउनुहुन्छ चर्चमा होइन, अनि अब चर्च जानलाई चाहिँ ऊ हुने, फादरले बोलाएपछि जानुपर्छ भन्ने चाहिँ त्यो डर हुने। अनि फादर चाहिँ बाहिर चर्चको बाहिर बस्नु भएको भएन भनेर होइन म चाहिँ त्यो हेरिराख्थेँ। अनि त्यस्तो तरिकाले पनि म अनि प्रभुबाट लगभग लगभग अलिकति टाढा भएको जस्तो भएँ। अनि एक दिन चाहिँ मेरो जीवनमा परमेश्वरले यसरी काम गर्नुभयो कि म बिरामी, एकदम बिरामी भएँ। अनि बिरामी भइसकेपछि चाहिँ म फेरि कस्तो बिरामी भन्दाखेरि पुरै मानसिक रोग जस्तो बिरामी, अनि मरु मरु मर्दिन पाए हुन्थ्यो जस्तो हुने, अनि कतै कतै गएर हाम फालिदिउँ कि झुन्ड्यौँ कि जस्तो त्यस्तो ऊहरू हुन थाल्यो। अनि त्यस्तो हुने हुँदा हुँदै अनि एक दिन चाहिँ मलाई कस्तो भयो भने अनि त्यो हुने क्रममा चाहिँ मलाई ठ्याक्क फादर घरेलु सङ्गति थियो घरमा, अनि फादर आउनुभयो। फादर आइसकेपछि अनि मलाई ठ्याक्कै समात्नुभयो। म बाहिर निक्लिन लागेको थिएँ, ठ्याक्कै घरमा आइपुग्यो सङ्गतिमा। अनि कहाँ जाँदा भाइ भन्नुभयो, कहीँ फादर भने म सङ्गतिमा बसेँ। अनि फादरले मलाई जब त्यो वचनहरू भन्दै जाँदाखेरि अनि मेरो त्यो भित्रदेखिको चाहिँ पुरै त्यो आत्मा चाहिँ अनि त्यो पुरै परिवर्तन भएको जस्तो, अनि पुरै रुनी आत्माहरू चाहिँ आउनु थाल्यो। अनि जब मलाई त्यो रुनी आत्मा आयो, जब त्यो पवित्र आत्माले चाहिँ मलाई छुनुभयो, अनि त्यहाँ दिनदेखि चाहिँ अनि मैले निरन्तर फेरि प्रभुमा अनि अगाडि बढ्ने मौकाहरू पाएँ। अनि चर्चमा पनि विभिन्न विभागहरू सम्हाल्ने मौका पाएँ, निरन्तर चर्चमा जाने मौकाहरू पाएँ। अनि मलाई अनि जब शनिबारको दिन आउँछ चाहिँ शुक्रबारको दिन र शनिबारको दिन चाहिँ चर्चमै बिताउँ जस्तो हुन लाग्न थाल्यो। अनि हुँदा हुँदा अनि मैले लगभग लगभग 18-19 वर्षको उमेरमा चाहिँ अनि फेरि बप्तिस्मा लिएँ। अनि त्यसले गर्दाखेरि चाहिँ निरन्तर प्रभुमा अनि जाने मौकाहरू अनि त्यस्तो मौकाहरू पाउन थालेँ। अनि चर्चमा पनि विभिन्न विषयहरूमा चाहिँ भाग लिनलाई अनि समेट्ने अनि मौकाहरू पाएँ। अनि त्यसले गर्दा गर्दा अनि त्यो नभइकन चाहिँ एउटा एज अ चर्चको चाहिँ एउटा लिडर जस्तो भएर चाहिँ अरू ठाउँमा अनि नयाँ साउ, असरा अनि यस्तो यस्तो ठाउँहरूमा सुद्धा म चाहिँ शुक्रबारको दिन गएर शनिबार चाहिँ त्यहाँ सङ्गति सेवाहरू दिएर अनि फर्किने मौका चाहिँ परमेश्वरले मलाई दिनुभयो। अनि त्यसले गर्दा अनि गर्दा गर्दा अनि मेरो जीवनमा चाहिँ अनि मलाई चाहिँ अनि कता कताबाट चाहिँ अनि प्रभुले म सेवकाईमा जान्छु कि भन्ने मेरो चाहिँ मनसाय चाहिँ त्यो थियो। तर घरको स्थितिले, घरको कारणले गर्दाखेरि चाहिँ अनि म चाहिँ यता सरकारी जागिरतिर चाहिँ गएँ। अनि म चाहिँ सानैदेखि अनि जब म सानोमा प्रभुलाई पाएँ, अनि पाइसकेपछि चाहिँ मेरो बुवा मम्मीले पनि त्यतिखेर नै म जब परमेश्वरबाट त्यो छुटकारा पाएँ, म जब निको भएँ, अनि निको भइसकेपछि मेरो बुवा मम्मीले पनि त्यतिखेर नै विश्वास गर्नुभयो, अनि प्रभुमा ग्रहण गर्नुभयो, अनि विश्वास गर्नुभयो। अनि एज त म त्यो निको भइसकेपछि अनि पछि मेरो यता मामाहरूको घरतिर पनि अनि पछि गएर बिस्तारै बिस्तारै चाहिँ अनि हजुरबाहरू अनि त्यसपछि फेरि मामाहरू अनि पुरै विश्वासी हुनुभयो। अनि अहिले चाहिँ पुरै विश्वासी हुनुहुन्छ परिवारमा। सानैमा प्रभुलाई पाएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ प्रभुकै संस्कारमा होइन, चर्चको संस्कार रीति अनुसार चाहिँ हुर्किने मौका पाएँ। अनि जवान अवस्था अनि त्यसरी बरालिएर होइन अब सांसारिक कुराहरूमा चाहिँ लाग्ने मौका चाहिँ पाएन, किनकि गाइड गर्ने चाहिँ मेरो गुरुबा हुनुहुन्थ्यो होइन। गुरुबासँगै हिँड्ने अनि गुरुबासँगै शिक्षाहरू पाउनेले गर्दाखेरि चाहिँ सांसारिक कुराहरूमा चाहिँ जवान अवस्थामा भुल्ने मौकाहरू चाहिँ पाएँ। अनि हजुरलाई चाहिँ मेरो छोटो अझ गवाई यो भन्न चाहन्छु। अनि जब म कामको सिलसिलामा चाहिँ म हेटौँडामा थिएँ, अनि हेटौँडामा हुँदाखेरि चाहिँ जब म बेलुका मेरो आफ्नो बिस्तारमा चाहिँ पल्टिराखेको थिएँ। अनि पल्टिराख्ने क्रममा चाहिँ लगभग लगभग 12:05को समय थियो त्यति बेला। अनि त्यति बेला चाहिँ अनि मलाई एक्कासी के भयो भने मैले ढोका लगाएर पल्टेको थिएँ। अनि ढोकामा घ्राङ हान्यो, आवाज आयो। अनि त्यो आवाज आइसकेपछि म बिउजेँ। अनि बिउजिँदाखेरि चाहिँ एउटा यस्तो व्यक्ति आयो कि पुरै छोरी मान्छे सिमुलले नै लुगा लगाएर, अनि त्यो छोरी मान्छे आएर चाहिँ अनि मलाई चाहिँ अनि ऊ बिस्तारै आयो, मैले हेरिरहेको छु, देखिरहेको छु। अनि देख्दा देख्दै उसले आएर अनि मलाई चाहिँ अनि घाँटी न्याक्यो। अनि घाँटी न्याक्दा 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 मैले चाहिँ अनि एक्कासी मैले चाहिँ के भन्न पुगेँ भने चाहिँ हे प्रभु, हे प्रभु, हे प्रभु, हे प्रभु मात्रै भन्न पुगेको थिएँ। अनि त्योले चाहिँ अनि मलाई चटक्कै छोड्यो। अनि छोडेर अनि फेरि जुन बाटो आएको थियो त्यो बाटो गयो। अनि मेरो चाहिँ अनि साइडमा एउटा झ्याल थियो, अनि त्यो झ्यालनिर चाहिँ आएर त्यो मन्टो मात्रै निकालेर उसले यसरी भन्यो कि तँ चाहिँ अर्कै मान्छे रहेछस्, अनि तँ चाहिँ अर्कैको सन्तान रहेछस्, तँलाई चाहिँ मैले सक्दिनँ, तँलाई चाहिँ मैले के गर्न सक्दिनँ, छुन सक्दिनँ। यदि त अर्को भएको भए त आज तँ चाहिँ मर्थिस्, तँलाई मैले मार्थेँ भनेर चाहिँ अनि भनेर गयो। अनि प्रभुले चाहिँ मेरो जीवनमा अनि यस्ता यस्ता कामहरू पनि गर्नुभएको छ। प्रभुले चाहिँ मलाई अनि हरेक समस्याहरूबाट चाहिँ अनि परमेश्वरले चाहिँ मलाई के गर्नुभएको छ, बचाउनु भएको छ। कस्ता समस्याहरू, त्यस्ता ऐठनहरू गर्ने अनि विभिन्न समस्याहरू कामको सिलसिलामा आउने धेरै समस्याहरूबाट नि मलाई चाहिँ परमेश्वरले चाहिँ बचाउनु भएको कुराहरू पाएको छु। अनि म धेरै आशिष भएको पनि छु। अनि त्यसले गर्दा चाहिँ परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ आफ्नो प्राण त्याग्नु भएको है। अनि त्यसले गर्दा आज परमेश्वरले त्यो क्रुसमा चाहिँ आफ्नो प्राण त्याग्नु भएको कारणले चाहिँ आज म जीवित छु। अनि परमेश्वरले चाहिँ मलाई त्यो जीवन दिनुभएको छ, अनि त्यो आशिषले भरिदिनुभएको छ। आज चाहिँ म के भन्न चाहन्छु भने विशेष जवानहरूलाई चाहिँ अनि जवान अवस्थामा चाहिँ हामीले चाहिँ आज धेरै विश्वासी अब जवानहरू छौँ है। अनि आज जवानहरूले चाहिँ के गर्नुहुन्छ भने अनि शनिबारको दिन पनि सङ्गति आउन छोडिराख्नु भएको छ जवान। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू आउन नछोड्नुहोस्, परमेश्वरको काम चाहिँ सधैँभरि गरिराख्नुहोस्। अनि जवानले चाहिँ जब परमेश्वरको कामहरू गर्छ अनि त्यसमा चाहिँ पछिसम्म निरन्तरसम्म होइन अनि परमेश्वरले आशिष दिनुहुन्छ। अनि आज चर्चमा आउने, चर्चमा आएर समय बिताउने, अनि चर्चमा चाहिँ अनि हाम्रो गुरुबाहरूलाई होइन अब सेवकाईहरूलाई चाहिँ अगाडि बढाउने अनि सहायता गर्ने काम चाहिँ आज जवानले गर्नुपर्दछ। अनि हामी पनि अनि म पनि स्वयं अनि त्यसरी नै हुर्केको कारणले गर्दा चाहिँ आज जवानहरू पनि अनि त्यस्तै भएको चाहिँ हेर्नलाई होइन। अनि चर्चको परिवारले, चर्चको आमा बुवाले पनि जवान चाहिँ बलियो खम्बा हो भन्नुहुन्छ। अनि त्यसले गर्दा जवान चाहिँ निरन्तर प्रभुमा चाहिँ अनि समय बिताएको चाहिँ राम्रो हुनेछ। अनि त्यसले सबै त्यसले चाहिँ निरन्तर प्रभुमा चाहिँ समय बिताउनुहुन्छ भने अनि निरन्तर प्रभुमा लागिराख्नुहुन्छ भने अनि प्रभुको विश्वासमा चाहिँ अडिग रहनुहुन्छ भने चाहिँ परमेश्वरले चाहिँ तपाईँलाई जीवनमा चाहिँ प्रशस्त आशिष दिनुहुन्छ। प्रियजन, आज जसरी मेरो जीवनमा चाहिँ जब म बाल्यकालदेखिको प्रभुको निरन्तर जवान अवस्थामासम्म अनि यो अवस्थामासम्म परमेश्वरको साथमा हिँडेको छु भने परमेश्वरको अधीनतामा हिँडेको छु, अनि त्यसले गर्दा चाहिँ मलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। अन्तमा सम्पूर्णमा मेरो गवाई सुनिदिनु भएको निम्ति हजुरहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जय मसीह।